नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री राजेन्द्र राईले धनकुटाको सिधुवा बजारका आगलागी पीडितहरूलाई सहयोग, पीडितहरूलाई 55,000 रुपैयाँ सहयोग। गृहमन्त्री रवि लामिछानेको नागरिकता मुद्दा हेर्दा हेर्दैमा शुक्रबार पुनः सुनवाई हुने। खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 13 नुनथलामा बस दुर्घटना, 7 जना घाइते। झापाको सीमावर्ती क्षेत्रबाट भन्सार छली गरी चोरी निकासी गरी भित्र्याउँदै गरेको सामग्री प्रहरीद्वारा बरामद। करिब 4 लाख रुपैयाँको सामग्री नियन्त्रणमा लिएको प्रहरीद्वारा जानकारी। घरेलु मदिरासहित विराटनगरबाट 3 जना पक्राउ। पक्राउ पर्नेमा विराटनगरका दिपेन्द्र अमात्य, बिलबारीकी सुनिता राई र शोभा राई। र धरानमा जारी 23औं तुवोक गोधुली फुटबल रनिङ कपमा आजदेखि सेमिफाइनलका खेलहरू सुरु। अब खबर विस्तारमा। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री राजेन्द्र राईले धनकुटाको सिधुवा बजारका आगलागी पीडितहरूलाई मन्त्री राईले आफ्नो मासिक तलबबाट आर्थिक सहयोग गर्नुभएको छ। मन्त्री राईले छथर जोरपाटी गाउँपालिका वडा नम्बर 6 स्थित सिधुवा बजारमा पुगेर 8 जना पीडितलाई नगद 55,000 रुपैयाँ सहयोग गर्नुभएको हो। सहयोग हस्तान्तरणमा बोल्दै मन्त्री राईले आगजनीमा नष्ट भएको घर आफ्नो पहलमा बनाइदिने प्रतिबद्धता जनाउनुभयो।
एउटा हामीले विधि तयार गरेका छौँ। त्यो विधिमा चाहिँ कति उसको डढो के छ त्यसको मूल्याङ्कनको आधारमा राहत चाहिँ प्राप्त हुने हो। मलाई लाग्छ सिडिओले अस्ति नै मैले दिइसकेँ भनेको छु होइन, दिइ पनि सकेँ होला र आउने दिनमा यो घर बनाउने वातावरण हामी बनाउने कुरा राख्दै।
मन्त्री राईले आगलागी पीडितहरू झमक थापालाई 55,000, सन्त बहादुर राईलाई 10,000 र लीला थापा, डिकबहादुर खड्का, ललित राई, डम्बर बहादुर थापा, अर्जुन घिमिरे र यमन मगरलाई जनही 5-5 हजार नगद प्रदान गर्नुभएको हो। गएको पौष 30 गते राति आगलागी हुँदा छथर जोरपाटी गाउँपालिका वडा नम्बर 6 स्थित सिधुवा बजारका 5 घर जलेर नष्ट हुँदा 49 लाख बराबरको क्षति भएको थियो। यस्तै धनकुटाको छथर जोरपाटीमा भएको कार्यकर्ता भेटमा मन्त्री राईले भूमि आयोग गठन गरेर नेपालमा रहेका 14,000 भन्दा बढी भूमिहीनहरूको समस्या समाधान गरिने बताउनुभयो। धनकुटाको भूमि सम्बन्धी समस्या समाधान गर्न जिल्लाका मालपोत अधिकृत र नापी अधिकृतसँग छलफल भइरहेको मन्त्री राईले बताउनुभयो। गृहमन्त्री रवि लामिछानेको नागरिकता मुद्दा हेर्दा हेर्दैमा छाडिएको छ। बुधबार रिट निवेदक र प्रतिवादी सरकारको पक्षबाट बहसपछि यो मुद्दा हेर्दा हेर्दैमा छाडिएको हो। सर्वोच्च अदालतको संवैधानिक इजलासमा चलिरहेको सुनवाईका क्रममा बुधबार सुरुमा दुईवटा निवेदनहरू अधिवक्ता रवि बसौला र युवराज पौडेल सफलको तर्फबाट बहस भएको थियो। लामिछानेको नागरिकता सम्बन्धी मुद्दामा बुधबार कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की, न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ, ईश्वर प्रसाद खतिवडा, डाक्टर आनन्द मोहन भट्टराई, अनिल कुमार सिन्हा सदस्य रहेको संवैधानिक इजलासमा सुनवाई भएको हो। अब यो मुद्दाको थप सुनवाई शुक्रबार हुने भएको छ। खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 13 नुनथलामा बस दुर्घटना भएको छ। दुर्घटनामा 7 जना घाइते भएको प्रहरीले जनाएको छ। काकरभिट्टाबाट दिक्तेल जाँदै गरेको प्रदेश 101 001 ख 3508 नम्बरको बस बुधबार बिहान नुनथलामा दुर्घटना भएको हो। दुर्घटनामा झापा मेची नगरपालिका 7 का बस चालक 36 वर्षीय स्ट्रङ राई, मोरङ पथरी नगरपालिका 5 का 29 वर्षीय अमृत पाण्डे, बेलबारी नगरपालिका 1 का 25 वर्षीय किशोर लिम्बू घाइते भएका छन्। यस्तै खोटाङ हलेसी तुवाचुङ नगरपालिका 10 ओखौरुलेका 40 वर्षीय नरबहादुर खत्री, दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 8 दोर्पा चिउरे डाँडाका 25 वर्षीय कुबेर दाहाल घाइते भएका छन्। यसैगरी सोही नगरपालिका 1 दिक्तेलका 25 वर्षीय सरोज विश्वकर्मा र 28 वर्षीय हिमराज खतिवडा घाइते भएका छन्। उनीहरूको जिल्ला अस्पतालमा उपचारपछि घर फर्किएको डीएसपी मन्जिल मुकारुङले बताउनुभयो। गाडीमा चालकसहित 19 जना यात्रु सवार रहेका थिए। झापाको सीमावर्ती क्षेत्रबाट अवैध रूपमा भन्सार छली गरी चोरी निकासी गरी नेपाल भित्राउँदै गरेको सामग्री प्रहरीले बरामद गरेको छ।
त्यस्तै भारततर्फ लाँदै गरेको अवस्थामा किराना सामग्री र कपडा पनि बरामद गरेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। मंगलबार साँझ 6:30 बजेतिर झापाको मेचीनगर 7 धनकोटेली बस्तीबाट अन्दाजी 50,000को सामग्री बरामद गरेको हो। त्यस्तै मेचीनगर 10बाट 2,75,000 बराबरको किरानाका सामान बरामद गरेको प्रहरीले जनाएको छ। मेचीनगर 6बाट 50,000 बराबरको विभिन्न प्रकारका ढाकाको कपडाहरू पनि बरामद गरेको प्रहरीले जनाएको छ। बरामद सामग्रीहरू आवश्यक कारबाहीको लागि मेची भन्सार कार्यालय काकडभिट्टामा बुझाइएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। अवैध घरेलु मदिरासहित विराटनगरबाट 3 जना पक्राउ परेका छन्। अस्थायी प्रहरी चौकी घिनाघाटबाट खटिएको प्रहरी टोलीले अटोमा लोड गरी ल्याउँदै गरेको 455 लिटर घरेलु मदिरासहित 3 जनालाई नियन्त्रणमा लिएको हो। को 1 ह 1869 नम्बरको टेम्पोसहित उनीहरूलाई नियन्त्रणमा लिएको मोरङ प्रहरीले जनाएको छ। प्रहरीका अनुसार पक्राउ पर्नेमा विराटनगर 5 बस्ने 36 वर्षीय दिपेन्द्र अमात्य, बेलबारी 11 बस्ने 37 वर्षकी सुनिता राई र सोही ठाउँकी 50 वर्षीय शोभा राई छन्। बरामद मदिरा आवश्यक कारवाहीका लागि आन्तरिक राजस्व कार्यालयलाई बुझाइएको मोरङका प्रहरी प्रवक्ता दीपक श्रेष्ठले बताउनुभयो। अब खेल खबर। दिनेश प्रजापति र रमेश अधिकारी सूर्य नेपाल गल्फ टुर 2022-23 अन्तर्गत सिजनको तेस्रो प्रतियोगिता सूर्य नेपाल एनपिजिए म्याच प्लेको उपाधिको लागि भिड्ने भएका छन्। रोयल नेपाल गल्फ क्लब काठमाडौँमा जारी सेमी फाइनलमा 13औं वरीयताका रमेश अधिकारीले 10औं वरीयताका भुवन कुमार रोक्कालाई 2-1ले हराउँदै फाइनलमा स्थान बनाए। यस्तै 7औं वरीयताका दिनेश प्रजापतिले 8औं वरीयताका धनबहादुर थापालाई 2-1ले हराउँदै उपाधि होडमा पुगेका हुन्। दिनेश र रमेशले उपाधिका लागि भोलि 36 होलको प्रतिस्पर्धा गर्नेछन् भने धन र भुवनले तेस्रो स्थानका लागि 18 होलको खेल खेल्नेछन्। नेपाल नम्बर 1 खेलाडी शुक्रबहादुर राई, दोस्रो वरीयताका भुवन नगरकोटी, तेस्रो वरीयताका जयराम श्रेष्ठ र पाँचौं वरीयताका रवि खड्का पराजित भए। सूर्य नेपाल प्रालीको प्रायोजनमा पिजिए नेपालको आयोजनामा प्रतियोगिताको कुल पुरस्कार राशि 2,50,000 रहेको छ। विजेता खेलाडीले 60,000 रुपियाँ प्राप्त गर्नेछन् भने उपविजेताले 42,000 पाउनेछन्। धरानमा जारी 23औं टुबोक गोधुली फुटबल रनिङ कपमा आजदेखि सेमी फाइनलका खेलहरू सञ्चालन भएका छन्। धरान रङ्गशालामा जारी प्रतियोगितामा धरान 5 र धरान 15 बीच पहिलो सेमी फाइनल खेल भएको छ। भोलि वडा नम्बर 16 र वडा नम्बर 17 बीच अन्तिम सेमी फाइनल खेल हुँदैछ। पौष 30 गतेदेखि माघ 14 गतेसम्म प्रतियोगिता हुँदैछ। विजेताले नगद 1,50,000, उपविजेताले नगद 75,000 र विधागत उत्कृष्टले नगद 5,000 पुरस्कार प्राप्त गर्नेछन्। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री राजेन्द्र राईले धनकुटाको सिदुवा बजारका आगलागी पीडितहरूलाई सहयोग, पीडितहरूलाई 55,000 रुपैयाँ सहयोग। गृहमन्त्री रवि लामिछानेको नागरिकता मुद्दा हेर्दा हेर्दैमा शुक्रबार पुनः सुनवाई हुने। खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 13 नुनथलामा बस दुर्घटना, 7 जना घाइते। झापाको सीमावर्ती क्षेत्रबाट भन्सार छली गरी चोरी निकासी गरी भित्र्याउँदै गरेको सामग्री प्रहरीद्वारा बरामद, करिब 4 लाख रुपैयाँको सामग्री नियन्त्रणमा लिएको प्रहरीद्वारा जानकारी। घरेलु मदिरासहित विराटनगरबाट 3 जना पक्राउ, पक्राउ पर्नेमा विराटनगरका दिपेन्द्र अमात्य, बिलबारीकी सुनिता राई र शोभा राई। र धरानमा जारी 23औं टुबोक गोधुली फुटबल रनिङ कपमा आजदेखि सेमिफाइनलका खेलहरू सुरु। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।